भोज सिद्धियो र पात लिएर टपरी लिएर बस्दैछ भन्नको अर्थ कि टुरिज्म त सिद्धिसक्यो, टुरिज्म त छैन केही पनि, तैपनि तैँले होटल ठेक्का ल्याएको छौ, कसरी गर्छौ भन्दाखेरि छैन अब लियो के अरे कोसिस गरिरहेको छु, अब भगवान् भरोसे भनेको थिएँ मैले।
उहुँ,
त्यो बेला लिँदा पनि राम्रै भयो। राज्यले गर्ने भनेको मैले देखेको, मेरो बुझाइमा राज्यले जस्तै बाटोघाटोको कुरो छ, बाटोघाटो राम्रो बनाइदिने। यो टुरिज्म यस्तो सेन्सिटिभ चिज हो कि सानो कुरो बाटोमा केही कसैको झगडा रगडा भएर बाटो रोक्यो भने त्यो गेस्ट आउँदैन, रोकिन्छ, त्यो रोकिन्छ।
उहुँ। रोकिन्छ। अहँ।
यो कुरो एकदमै गाह्रो छ। अब के छ भन्दाखेरि महँगीको जमाना आयो, महँगी जमाना आयो।
उहुँ,
अब हामीले स्टाफहरूलाई अब खाडीमा गएर खाडी मुलुकमा गएर कमाएको पैसा पनि दिन सक्दैनौँ, दिएको पनि छैन, दिने पनि कहाँबाट, हामीले एउटा सानो होटल बनाएर कहाँबाट दिने।
उहुँ, उहुँ, उहुँ।
अब महँगीको जमाना आयो, अब स्टाफलाई पनि बिचरो कर्मचारीलाई पनि उसको बालबच्चा पाल्नु छ।
पाल्नु छ।
हाम्रो ठाउँमा आफ्नो ठाउँमा त काम नगर्ने लाज हुन्छ रे, त्यही बाहिर गएर इन्डियामा गएर बाहिर गएर चाहिँ टोयलेट सफा गर्ने हो कि बेल्चा चलाउने हो कि पेन्ट गर्ने हो कि गार्ड गर्ने हो कि रुमबाई गर्ने हो कि कुक गर्ने गर्ने, तर हामी चाहिँ आफ्नो ठाउँमा चाहिँ गर्दैनौँ।
उहुँ, उहुँ, उहुँ,
जस्तै अघि नै मैले भने विदेशीले भन्छ नि सुनको कचौरा भिख मागेको छ भन्छ, त्यो सुनको कचौरा हामीले चिन्ने हो भने त त्यो कचौरा बेचे पनि हामीसँग टन्नै पैसा हुन्थ्यो त, त्यो भिख माग्नै पर्थेन, त्यो हाल्नै पर्थेन यहाँ, होइन र?
उहुँ। हुँदो रहेछ। माग्दै पर्दैन थियो।
अब हाम्रो देशमा सब बाहिरको मान्छेहरू कमाउँछ हुने, हामी बाहिर गएर काम गर्न चाहिँ हुने, हामी आफ्नो देशमा चाहिँ गर्दैनौँ, आफ्नो ठाउँमा गर्दैनौँ, आफ्नो ठाउँमा लाज मान्छ।
हुने, हुने, गर्न गर्दैन।
मैले पनि लाज माने भए तरकारी नबेचे भए सुरुवातमा गरे भए मास्टरको छोरो टिचरको छोरा भनेर बसे भए त म पनि आज यो ठाउँमा पुग्थिनँ होला।
पक्कै पनि, पक्कै पनि।
स्विजरल्यान्डमा गएर मैले स्विजरल्यान्ड पढ्थेँ, त्यहाँ गएर हेर्छु केही पनि छैन, एउटा सानो ऊ छ त्यसलाई व्यवस्थित गभर्मेन्टले व्यवस्थित गरिदिएको छ।
उहुँ, उहुँ, उहुँ,
यस्तो भिरालो जग्गा छ, पाहाड छ, त्यहाँ पनि एग्रिकल्चर बनाइदिएको छ, बाटोघाटोको व्यवस्था गरिदिएको छ, सानो एउटा पानीको झरना छ त्यसलाई फोकस गरिदिएको छ।
उहुँ,
अब त्यसको अगाडि त हाम्रो नेपाल यति राम्रो छ, यति राम्रो छ कि हरेक 25 किलोमिटर 30 किलोमिटर टुरिज्म क्षेत्र घोषणा गर्न मिल्छ, पर्यटन क्षेत्र घोषणा गर्न मिल्छ यहाँ।
उहुँ,
अस्ति पनि तपाईँले सुन्नुभयो होला, हाम्रो एउटा चुनावको प्रचार प्रसारको उमा चाहिँ स्विजरल्यान्ड किन बनाउनु पऱ्यो हामीले, हाम्रो त हाम्रै छ यहाँ, के अरे बडी मालिक आएर के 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 खप्त नेसनल पार्क भनेर आएको कुरो।
उहुँ, उहुँ।
आखिर हामी त आफ्नै ठाउँले चिनाएर रहेछौँ नि त।
अहँ।
मलाई एउटा कुरो के लाग्छ भन्दाखेरि आखिर दुःख गरेपछि त हुँदो रहेछ भन्ने कुरो मलाई चाहिँ एउटा भित्रले एउटा फिल हुन्छ।
उहुँ, उहुँ,
सबैजनाले यही दुःख गरिदिए हुन्थ्यो, आफ्नै मातृभूमिमा आफ्नै जन्मभूमिमा गरिदिए हुन्थ्यो भन्ने कुरो मलाई लाग्छ होइन।
उहुँ।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। एउटा त्यस्तो व्यक्ति जसले आफैले कर्म गरेर यो समाजलाई उदाहरण प्रस्तुत गरिसक्नु भएको छ। धेरै युवाको लागि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ भने धेरै व्यवसायीहरूको लागि पनि एउटा प्रतिनिधिको रूपमा आफूलाई स्थापित गर्नुभएका, यही माटोमा कर्म गरेर यही सफल भएर देखाइसक्नुभएका अत्यन्तै आदरणीय अत्यन्तै विशेष व्यक्तित्व शम्भु माली सरलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्कार।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब आजभोलि अब चुनाव लाग्छ, अब खेती किसानीको टाइम पनि भएको छ, चैते धानको, अब टुरिस्टको टाइम पनि छ, अब कुरोहरू होटलतिर धेरै व्यस्त छु। अनि हाम्रो रेवनको अहिले कार्यक्रमहरू फुड फेस्टिभल आउँदैछ, त्यसैमा अलिकति व्यस्त छु।
फुड फेस्टिभल कहिलेदेखि कहिले हुँदैछ यो?
अब फुड फेस्टिभल अब हुन त भ्यालेन्टाइन डेको टाइममा गर्नुपर्ने हो, हरेक वर्ष क्यालेन्डर पनि निस्केको चिज थियो होइन। तर चुनावको कारणले गर्दाखेरि आचार संहिता लागेको भएर त्यो डेटमा चाहिँ गर्न पाइएन। अब चाहिँ हामीले एउटा टाइम तोकेका छौँ, चैते दसैँको टाइममा गर्ने भनेर 12, 13, 14 गतेलाई तोकेका छौँ। हेरौँ अब के हुन्छ, कोसिस गरिरहेको छौँ।
विगत कति वर्षदेखिबाट हजुरले सौराहामा व्यवसाय गर्दै हुनुहुन्छ?
सौराहामा मैले व्यवसाय गर्दा त 40 वर्ष भइसक्यो।
40 वर्ष भइसक्यो है। त्यो सुरुवाती दिनहरू कस्ता थिए?
अब सुरुवाती दिनहरू त अब सौराहामा व्यवसाय मात्र होइन, अब मेरो त जन्मथलो नै सौरा यही पऱ्यो होइन। अब सानैदेखि अब यहीँ जन्मेँ, यहीँ हुर्क्यो, सबै कुरो भयो। अब हामी त खेती किसानीको छोरो, बुवा टिचर हुनुहुन्थ्यो। अब खेतीपाती अब भैँसी अब फाल्ने अनि आफ्नो पढ्नुतिर जाने काम गर्ने। अनि सौराहामा पर्यटन भनौँ न दुई चारवटा होटलहरू थिए त्यो बेला। पढ्दै गर्दा व्यापार पनि गरियो, सानैमा व्यापार पनि गरियो, सुरुवात गरियो। त्यही हो।
कसरी सुरुवात गर्नुभएको थियो थोरै भन्नु मिल्छ?
खास कुरो मैले सौरामै घुम्ती बनाएको थिएँ। यो तरकारी व्यापार गर्नुभन्दा पहिले नै घुम्ती राखौँ। त्यो बेला सौराको एउटा घुम्ती भनेको धेरै ठुलो कुरो थियो कि, एउटा कसैको घुम्ती छ भने धेरै ठुलो कुरो हुन्थ्यो। घुम्ती राख्ने, फलफुल सलफुल यो चक्लेट सक्लेट खैरेको सामानहरू बेचौँ भनेर गरेको। घरबाट त जान दिनु भएन, घुम्ती बनाउनु त बनाएँ, त जान दिनु भएन। यो गएपछि फेरि जङ्गल जान्छ, कहाँ कहाँ जान्छ, यो गैँडा लान्छ, के के भन्ने कुरो भएपछि जान नदिया हो। आखिर मलाई लेखाएको थियो तरकारी व्यापार गरेर सौरामा छिर्न लेखाएको थियो। अनि पहिले नै जग्गा पनि लिने भनेर गएर अरूले भड्काएर बुवाले लिनु भएन त्यो जग्गाहरू पनि। त्यसपछि मैले बन्दाको 5 रुपियाँको लोभले, 1 रुपियाँको लोभले गर्दाखेरि व्यापार सुरु गरेको। त्यो बेला सौरामा एउटा बन्दाकोपी र आलु भएपछि तरकारी पुग्थ्यो, त्यो बेला विदेशीहरूलाई गेसलाई पुग्थ्यो। त्यो बेला केही पनि थिएन, दुई चारवटा दुई तिनवटा होटल थिए होइन। त्यसपछि गएर त्यहाँ गर्दै गएँ, दुई चार रुपियाँ आउँदै गएपछि मान्छेलाई लोभ लालच बढ्दो रहेछ। त्यही नै मेरो प्रेरणा पनि भयो, सुरुवात त्यो पनि भयो। गर्दै गएँ, गर्दै गएपछि पछि त म यस्तो भयो कि कोहीको साइकल चलाउन माथिबाट चलाउन थालेँ, पढ्दै गएँ। स्कुलमा पनि को को साथीहरूले जिस्काउँथे, डाइरेक्ट तरकारी बेचेर आयो भन्थे होइन, जिस्काउँथे, सबै गर्थेँ। तर त्यो बेला अलिकति अड पनि लाग्थ्यो भन्दाखेरि, तर मलाई त अलिकति अर्कै उ थियो होइन। आखिर गरेपछि त हुँदो रहेछ भन्ने कुरो भयो। अब मान्छेले त केटाकेटीले अब त्यो साथीहरूले त जिस्काउने कुरो त भइहाल्छ, जसले पनि जिस्काउँछ त्यो बेला। र त्यो बेला चाहिँ मलाई चाहिँ अब त्यो उनीहरूले जिस्काएको कुरोलाई चाहिँ उसले अब कामै गर्थिनँ होला, सायद कामै गर्थिनँ होला।
सायद।
जे जे भने पनि मलाई चाहिँ 2-4 रुपियाँ 5 रुपियाँ आउँछ भनेर लोभ लालच सुरु गरेको। र फेरि मलाई एउटा फाइदा के थियो भने सबै साथीभाइले माया गर्थे, सबै सँगै पढ्ने साथीहरू, छोराहरू साथी, अब बुवाहरू बुवाको साथी, सबैले माया पनि गर्ने मलाई त्यो बेला होइन।
गर्ने हजुर।
सौरामा सबैले माया गर्ने भएरै म अगाडि बढ्या हो। र अरू पनि तरकारी बेच्ने मान्छेहरू धेरै पनि थिए होला, अरू व्यापार गर्ने धेरै पनि थिए होला होइन। त्यो गर्दै गएपछि पछि म त एसएलसी दिँदासम्म पनि तरकारी बेच्दै एसएलसी जाँचसम्म दिएँ। त्यसो गरेर एसएलसी जाँच दिएर क्याम्पस पढ्दा पनि तरकारी व्यापार गर्ने गरेँ। पछिबाट चाहिँ बजारबाट ल्याउनु पर्ने भयो। पहिले त नयाँ नयाँ अब ऊ भयो नि त, अब बन्दाले मात्र त नपुग्ने भयो त्यहाँ, अनि बजारको सामान पनि ल्याउनु पर्ने भयो। मलाई घरबाट धेरै रोके, तरकारी व्यापार नगर, पढाइ बिग्रिन्छु गर्दा पनि म चाहिँ मानिनँ, त्यो पैसाको लोभ लालचले गर्दा मानिनँ। र आज म भनौँ न त्यही तरकारीको व्यापारबाट सुरु गर्दा गर्दा अब जे भने फेरि मेरो एउटा को त्यसो भन्दाखेरि जे कुरो भयो स्टेप स्टेपै भयो होइन। सुरु गर्दा गएँ, आज म सौराइमै छु। अब त्यसपछि साइकलमै मैले तरकारी व्यापार गरेँ, सौरामा सबै गरेँ, गाउँघरतिर पनि कहिले जान्थेँ, बजारबाट ल्याएर गर्थेँ। 54 सालतिर मैले त्यहाँ दोकान थापेँ, ओद्रा चोकमा सौरामा दोकान थापेँ, तरकारी दोकान गरौँ भनेर। दुई तिनजना मान्छे पनि थिए काम गर्ने। रिक्सा, साइकलबाट रिक्सा भयो, सबै ठाउँमा दिन्थेँ, सामानहरू दिन्थेँ। पछिबाट गर्दै जाँदा एउटा कोल्ड स्टोर गरेँ मैले हात्ती चोकमा सौरामा। तरकारी दोकान पनि कोल्ड स्टोर पनि गरियो। त्यो बेला त्यही नै ठुलो कुरो थियो, 54-55 सालतिर भनेको अब 58 सालतिर भने त्यो सङ्कटकालको बेला थियो। त्यो बेला राम्रै थियो भनौँ, जे साथीभाइको माया, अब मैले आफ्नो परिवारको सहयोग पनि थियो, सबै थियो, राम्रै गर्दै गयो। अनि कोल्ड स्टोर गरेँ। त्यसपछि त्यही बेला एउटा मोटरसाइकल पनि किनेँ मैले। मोटरसाइकल पनि के किनेँ, अब व्यापार गर्दै गएको थिएँ, बाँकी थियो लिनु पऱ्यो पैसाहरू। साथीहरू मैले एउटा मोटरसाइकल किन्न खोजेको थिएँ। त्यसपछि होटलको म्यानेजर साहबले चाहिँ होइन समिति किन बेकार किन्नुहुन्छ, त्यो पैसा राख्नुहोस् तर हाम्रो एउटा मोटरसाइकल छ लैजानु भन्नुभयो। त्यही मोटरसाइकल लिएँ, त्यहाँबाट सुरु गरेँ। पछिबाट गएर 59 सालमा गएर मैले अब सबैले त होटल चलाएछन्, म तरकारी मात्र के बेचेर बसौँ, होटलतिर ट्राई गरौँ न भनेर 59 सालमा अब 58 सालमा राजपरिवारको के अरे नारायणको हत्याकाण्डै भयो, त्यो बेला केही पनि थिएन। तैपनि अब विधिको विधानले कसैले मेटाउन सक्दैन। त्यस्तो बेलामा पनि मलाई हिम्मत आयो, एक दुईजना साथीहरू हुनुहुन्थ्यो, ल गरौँ न भन्ने कुरो भयो। त्यो बेला मारुनी होटल खास ठेका लिने भनेर आएको थियौँ हामी। उहाँको चाहिँ अलिकति रेट बढी भयो, हामी 4 लाखसम्म ल्याएको थियौँ, उहाँले चाहिँ अब 7 लाख भन्नुभयो, त्यसपछि हामी गएनौँ। पछि राप्ती लज भन्ने थियो, जुन अहिले फरेस्ट स्ट्रिट भनेर चिनिन्छ होइन, त्यहाँ गएपछि त्यो होटल मैले ठेका लिएँ, 3 जना थियौँ हामी।
हजुर।
त्यसपछि त्यो बेला धेरै उतार चढाव पनि भयो, अब सुरुमै गर्दाखेरि होइन, अब दोकान पनि थियो, गर्दै गएपछि जे भने त्यो गर्दै गएपछि राम्रै थियो, साथीभाइले माया गर्नुहुन्थ्यो, साथीभाइको सहयोगले यो ठाउँमा आइपुग्यो हो। अनि त्यो होटल मैले सुरु गरेँ। सुरु गरेपछि पोखराबाट काठमाडौँ अलिअलि गेस्ट आउनु थाल्यो।
पोखराबाट गेस आयो भने नौलो हुन्थ्यो, पोखराबाट पनि गेस आएछ भन्ने हुन्थ्यो, दुई चारजनाको खैरी आयो भने खैरी पनि आयो भन्ने कुरो एउटा मनमा लाग्थ्यो। मैले सोचेको थिएन म आज यो ठाउँमा पुग्छु भनेर सोचेको पनि थिइनँ मैले। अब गर्दै गएपछि हुँदो रहेछ, विधिको विधानलाई कसैले मेटाउन सक्दैन। बुवा पढाउनुहुन्थ्यो, के अरे बोधरी पनि पढाउनुहुन्थ्यो बुवा चाहिँ। अनि 59 सालदेखि 61 सालसम्म मैले त्यो होटल चलाएँ। त्यो चलाइसकेपछि यता दोकान चाहिँ छोडेँ, भ्याइएन, पार्टनरहरू पनि छोडेँ। त्यो बेला समय पनि त्यस्तै थियो। अब मान्छेले भन्छ नि भुतले खाने बेलाको बेला हो। त्यो बेला मैले होटल लिँदाखेरि सबैले गाली गर्थे, यस्तो बेलामा पनि तिमीले चाहिँ के होटल लिएको, अब यो 58-59 साल भनेर एकदम गाह्रो समय थियो नि त। माओवादीको बिगबिगी, अब त्यही बेलाको थियो सङ्कटकाल घोषणा थियो, त्यही बेला हत्याकाण्ड भएको थियो, राज परिवारको हत्याकाण्ड भएको, त्यही बेला यसरी तिन लिएको। कोही साथीहरूले के भन्थ्यो भन्दाखेरि थारू भाषामा भोज चाहिँ सिद्धियो अरे पात चाहिँ भर्खर टपरी लिएर बस्दैछ खानुलाई, के अरे भोज सिद्धियो र पात लिएर टपरी लिएर बस्दैछ भन्नको अर्थ कि टुरिज्म त सिद्धिसक्यो, टुरिज्म त छैन केही पनि, तैपनि तैँले होटल ठेक्का ल्याएको छौ, कसरी गर्छौ भन्दाखेरि छैन अब लियो के अरे कोसिस गरिरहेको छु, अब भगवान् भरोसे भनेको थिएँ मैले। त्यो बेला लिँदा पनि राम्रै भयो। म एकचोटि पोखरातिर गइयो, काठमाडौँतिर गइयो, एकपल्ट गएर भेटेँ साथीभाइहरूले अब मलाई रुचायो होला, मन परायो होला भन्ने विश्वास दिलाउन सकेँ मैले।
होला नि।
उहाँले गेस्ट पठाउनु भयो, राम्रै भयो। त्यसपछि 61 सालतिर यता गोर्खा एम्लेटको साहुजीहरू आउनुभयो मलाई भेट्नलाई। है शम्भु, तिमी जस्तो मेहनती मान्छे यो होटल चलाउने होइन, मेरो होटल चलाऊ भनेर भन्न आउनुभयो। अब मैले त उहाँलाई भनेँ, सर मैले कहाँबाट तपाईँको होटलको पैसा तिर्न सक्छु, 3 लाख रुपियाँ म 60,000 रुपियाँ चलाएको छु यहाँ होइन भन्दाखेरि उहाँले होइन होइन मलाई पैसा दिनु पर्दैन, तिमीले होटल हेर्दै हुन्छ, तिमी जस्तो मान्छे मलाई चाहिएको छ भनेर हाम्रो गोर्खा एम्लेटको साहुजी केदारबहादुर बस्नेत कर साहब उहाँ श्रीमान श्रीमती पनि आउनुभयो, भेट्नुभयो। मैले भनेँ सर म सक्दिनँ सर, नआउने कुरो गर्नु हुँदैन, तिमीले अर्काको चिज त्यति पनि गर्नु हुँदैन भनेर भन्दाखेरि उहाँहरूले उल्टो मलाई प्रेसर दिएर मान्छे पठाएको बेला भनेर मलाई चाहिँ त्यो होटल चलाउनु पऱ्यो। पहिला चलाउने मान्छेहरूले मलाई उल्टो ठगेछन्, उल्टो पैसा लिएर खाइदिएछ तिमीहरू, होटल बर्बाद गरिसक्यो तिमीहरूले, तिमीले होटल चलाऊ जसरी पनि चलाऊ भनेर भन्नुभयो। भनेपछि तै पनि मलाई डर लाग्ने, अर्काको सम्पत्ति 3-3 लाख भने त नाम सुन्नै गाह्रो थियो त्यो बेला।
ठुलो अमाउन्ट थियो
3 लाख रुपियाँ भने 61 साल भने त्यो बेला यो 63 64 आन्दोलनै थियो, 64 65 होइन त।
त्यो, एक बिघा जग्गा आउँथ्यो होला।
अनि त्यो बेला गाह्रो थियो, सोध्नु नसकेको कुरो। उहाँहरूले पछि आउने जाने धेरै कुरो गर्नुभयो। त्यसपछि काठमाडौँ बोलाउनु भयो। मलाई काठमाडौँ जान पनि अब सोच्नु पर्थ्यो, त्यो बेलाको समय त्यस्तो थियो। अनि बोलाएर उहाँहरूले भने तिमी जसरी पनि होटल चलाउनु पर्छ, अरू कुरा हामी जान्दैनौँ, तिमी जस्तो जेन्युन मान्छे, तिमी जस्तो तिम्रो बुवा पनि टिचर हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, तिमी दुःख गर्ने मान्छे हो, तिमीलाई त सानोदेखि हामी देखिरहेको छौँ, तिमीले गर्छौ भनेर मलाई विश्वास छ, मलाई पैसा भन्दा पनि मेरो इज्जत बचाऊ, होटलको इज्जत बचाऊ भनेर उहाँहरूले भनेर मलाई जबरजस्ती होटलमा मलाई बोलाउनु भयो। मैले पनि सर मसँग त पैसा छैन भन्दाखेरि कमाएतिर नकमाएतिर होटल गर, पैसासँग सम्बन्ध छैन भन्नुभयो उहाँहरूले। उहाँहरूको then आज यहाँ यो ठाउँमा छु त उहाँहरूको ठुलो then छ। अनि त्यसपछि गएर मैले भने त्यसो त भाडा कति गरिदिनुहुन्छ भन्नु नि त भनेपछि तिमीले जति सक्छौ त्यति देऊ भन्नुभयो। अब 3 लाखमा 2.75 त उहाँले पहिल्यै साथीहरूलाई अरू साथीहरूलाई दिनुभएको थियो, चलाइराख्नु भएको थियो उहाँहरूले। उहाँहरूले के गर्नु भन्दाखेरि ल तिमीले जम्मा मलाई 1.5 लाख रुपियाँ देऊ, कमाएपछि जम्मा 1.5 लाख देऊ भाडा भन्नुभयो। मलाई 1.5 लाख पनि धेरै ठुलो कुरो थियो, सोध्दै नसोचेको कुरो थियो, लाख भनेपछि धेरै ठुलो कुरो थियो, हामीलाई हजार पनि धेरै ठुलो थियो त्यो बेलाको समय। अनि 1.5 लाख भन्दाखेरि ठिकै छ नि त, त्यस्तो छ भने त्यो कुराकानी गरेर उहाँलाई चित्त दुख, मेरो एउटा बानी के छ भन्दा कसैले चित्त नदुख भन्ने कुरो हो। म त्यहाँबाट फर्केपछि होटल आएँ, होटल आएपछि यहाँ पहिलाको होटल चलाउने मान्छेहरू थाहा पाउनु भएको छ के हो, उहाँले होटल छोडेर हिँडिदिनु भएको छ।
ए।
अनि उताबाट फोन आउनु थाल्यो, तपाईँ होटलमा जानु जानु भनेर जानु भनेर मैले भने यतिको अर्का होटलमा जाने कुरो पनि भएन, उहाँहरू त काठमाडौँ हुनुहुन्छ। अनि यहाँ परशुराम घिमिरे मामा भन्ने हुनुहुन्छ, परशुराम घिमिरे उसले धेरै सहयोग गर्नुभएको छ मलाई त्यो बेला, त्यो होटल दिलाउनुमा उ गर्नुमा धेरै सहयोग गर्नुभएको छ। अनि उहाँले चाहिँ पछि उताबाट फोन आएपछि हुन्छ हजुर भने, अनि गएर मामालाई गएर भेटेँ, मामा यस्तो यस्तो छ, उहाँहरू होटल गएर सम्हाल भन्नुहुन्छ, म कसरी जाने अर्काको होटलमा होइन, उहाँहरू हुनुहुन्न, एग्रिमेन्ट पेपर बनाएको छैन, केही पनि भएको छैन भन्दाखेरि हे भान्जा त्यस्तो टेन्सन नलिनुहोस् हिँड्नुहोस् भनेर मामाले लिएर आउनुभयो। अनि मामा लिएर आएपछि सिधै होटलमा छिराउनु भयो।
अनि होटलमा छिरेपछि त्यहाँ एकछिन बस्यो, बसेपछि स्टाफहरू लाएर के भन्नु, हाम्रो त यहाँको साउजी भागिसक्यो, के अरे झोलासोला लिएर सब लिएर भागिसक्यो, तलब पनि दिएन, को साउजी आउँदैछ यहाँ हामीलाई पनि थाहा भएन भन्ने कुरो स्टाफले भन्दाखेरि म सुनिरहेको थिएँ त्यहाँ, मुसुक हाँसिरहेको थिएँ भित्रभित्रै, अब भन्नु पनि भएन, फ्याट्टै फ्याट्टै भन्नु पनि भएको छैन।
भन्नु भएन।
अनि मैले चाहिँ राम्रै साउजी आउँछ टेन्सन नले बाबु भनेर भनेँ मैले भाइहरूलाई, आइहाल्छ नि भने। फेरि म उता रातिलाई चलाइरहेकै थिएँ उता। अनि फेरि होटल गएँ, होटल गएपछि पछिबाट मामाले फेरि जाउँ भान्जा भनेर भन्नुभयो। अनि आइयो, आएपछि अनि कुराकानी भइसकेपछि उहाँले चाहिँ को हो त भनेपछि ल हाम्रो भान्जाले अबदेखि होटल चलाउने हो भनेर फेरि दोहोऱ्याएर लिएर गएर उहाँले जिम्मा लाउनु मलाई।
हजुरले गोर्खा हम्लेट चाहिँ कति वर्ष चलाउनु भयो?
मैले गोर्खा हेमलेट 8 वर्ष चलाएँ।
8 वर्ष चलाउनु भयो है। त्यो 8 वर्षको त्यो अवधि चलिरहँदाखेरि चाहिँ 8 वर्षको बिचमा कस्ता खाले चाहिँ त्यो परिवर्तनहरू टुरिज्ममा आएका थिए?
यसो मैले गोर्खा हेमलेट चलाउँदाखेरि राम्रै परिवर्तन आयो होइन। जुन सौराहामा एउटा कुरो मैले त्यो बेला के सुनेको थिएँ भन्दाखेरि नेपाली गेस्ट या इन्डियन गेस्टलाई अर्कै नजरले हेरिन्थ्यो। मैले त्यो गोर्खा हेमलेट लिइसकेपछि मेरो मार्केट भनेको इन्डियन मार्केट राम्रो भयो, नेपाली मार्केट पनि भयो, अनि इजरायली मार्केट पनि राम्रो भयो। जुन कि सौराहामा त्यो बेला नेपाली भन्दाखेरि अलिकति हेर्ने नजर, इन्डियनलाई हेर्ने नजर, इजरायललाई हेर्ने नजर, इजरायली विदेशी फरेनर भए पनि हेर्ने नजर अलिक फरक थियो। अरू गोराहरूलाई जति इज्जत हुन्थ्यो त्यति यिनीहरूलाई त्यति मान्छेहरूले उ गर्थेनन् त्यो बेला। त्यो बेला अब शिक्षाको पनि कमी होला, अब नबुझेर पनि होला होइन। अब मैले चाहिँ गोर्खा हेमलेट चलाउन थालिसकेपछि इजरायली मार्केट एकदम राम्रो थियो मेरो। काठमाडौँ पोखराको सुइसा ट्राभलले दिदी मोलानी सब साथीहरूले एकदम माया गर्नुहुन्थ्यो। अनि नेपाली पनि राम्रै थियो। इन्डियन मार्केटमा पनि बोर्डरतिर, हरेक बोर्डरतिरका साथीहरूले मेरो चिनाजानको नाताले होइन, नाताले सबैले राम्रै सपोर्ट गर्नुभयो।
हजुरले चाहिँ गोर्खा हम्लेट चलाइरहँदाखेरि रोयल सफारी मैले सुरुवात गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट चाहिँ कसरी सुरुवात भयो?
यस अब त्यो होटल चलाउँदा मैले रोयल सफारी सुरुवात गर्दा मैले कन्सेप्ट पनि थिएन, दिमागै थिएन। तर मैले राप्ती चलाउँदाखेरि चाहिँ रोयल सफारी नाम राखेको थियौँ हामीले।
ए ओके।
राप्ती चलाउँदाखेरि राप्ती ठाउँमा चाहिँ हामीले रोयल सफारी रिसोर्ट भनेर नाम राखेर गइरहेको थियौँ। त्यो नाम राखिदिनेमा चाहिँ नारायण खतौडा भन्ने मेरो साथी हुनुहुन्थ्यो।
ए ओके, हजुर।
उहाँको दिनु नाम चाहिँ, उहाँ मेरो पार्टनर पनि हुनुहुन्थ्यो राप्ती हुँदाखेरि, पार्टनर पनि हुनुहुन्थ्यो।
ए ओके।
2-4 महिना भए पनि साथी, हामीले फेरि एउटा एकै गाउँको लङ्गोटे साथी होइन, उहाँको ऊ थियो। अनि नाम चाहिँ त्यतिकै थियो। अनि मैले 65 सालमा नाम दर्ता गरेँ। त्यो बेला नाम दर्ता नगरिकन राप्ती चाहिँ अन्डर the management भनेर थियो।
ए।
अनि मैले त सोचेको थिइनँ हजुर, मैले त्यो जग्गा किन्छु होटल बनाउँछु त्यो मैले सोचेकै थिइनँ। सबभन्दा कुरो त मैले होटल चलाउँछु भनेर सोचेकै थिइनँ मैले, सबभन्दा कुरो त। अब समय परिस्थितिले अब कहाँ से कहाँ पुऱ्याउँछ भन्ने कुरो हो। र मैले एउटा कुरो यही नै साथीभाइलाई के भन्छु भन्दाखेरि कोसिस गरेपछि हुँदो रहेछ। र कोसिस गर्नको लागि यो तिनवटा कुरो मिल्नुपर्छ भन्ने कुरो मैले अनुभव गरेको कुरो। साथीभाइको मन जित्न सक्नु पऱ्यो, विश्वास जित्न सक्नु पऱ्यो, भगवान्को नजर हुनु पऱ्यो, र आफू चाहिँ इमान्दारीपूर्वक इमान्दार हुनु पऱ्यो र सङ्घर्ष गर्नु पऱ्यो, कोसिस गर्नु पऱ्यो। त्यो तिनवटा कुरो मिल्यो भने अगाडि बढ्न चाहिँ टाइम लाग्दैन, त्यसो कसैले केही रोक्न सक्दैन।
छोटो समयमा नै राम्रो सफलता प्राप्त गर्न सकिन्छ।
छोटो समयमा राम्रै राम्रै सफलता हुन्छ। त्यो तिनवटा कुरो चाहिँ मिल्नुपर्छ मेरो।
हजुरले यहाँसम्म आइरहँदाखेरि चाहिँ मैले रोजेको बाटो कतै गलत त छैन भन्ने कहिले मनमा विचार आएन?
यस्तो अब सबभन्दा कुरो त कस्तो भने हिँड्दै जाँदाखेरि कहाँ पुगिन्छ कहाँ पुगिन्छ होइन। अब कुनै त्यसको ब्रेकै हुँदैन अरे मैले अहिलेसम्म बुझेअनुसार। अब मैले त सोचेको थिइनँ यहाँ पुग्छु भनेर, त्यो समयले यहाँ पुऱ्यायो कि। मलाई जहाँसम्म लाग्छ मैले गलत बाटो रोजेको जस्तो लाग्दैन। किन भन्दाखेरि मेरो त्यो किन मेरो बुवा त टिचर एउटा कुरो होइन।
नै हजुरले रोजेको बाटो गलतको कुरा गरिनँ मैले, मात्रै हुन्छ नि त यो अप्ठ्याराहरूले चाहिँ झेल्ने क्रममा चाहिँ कतै मैले यसलाई छोडेर अर्को बाटो रोजौँ कि टुरिज्मलाई छोडौँ कि, धेरै साथीहरू हजुरसँग सँगै आएका टुरिज्ममा आएका साथीहरूले छोड्दै हिँड्दै छोड्दै हिँड्दै गरिरहेको अवस्थामा हजुरलाई पनि कतै त्यस्ता अप्ठ्याराहरू आएनन् मनमा, अथवा चाहिँ त्यो परिस्थितिहरू फेस गर्नु पऱ्यो कि परेन?
होइन, अप्ठ्यारोहरू त आयो हजुर हेर्नु होइन, अप्ठ्यारोहरू त आउँछन् पनि होइन। अप्ठ्यारो आएन भने त मान्छे केही पनि सिक्दा पनि सिक्दैन होइन। अप्ठ्यारो त मैले त्यो तरकारी व्यापार गर्दा पनि अप्ठ्यारो आएकै थियो, कोल्ड स्टोर गर्दा पनि आएकै थियो। सुरुमा राप्ती चलाउँदाखेरि सुरुमा ठेक्का लिँदा त्यो बेला धेरै अप्ठ्यारो आएको थियो। त्यही बेला मन खिन्न पनि भइसकेको थियो, कसैले के भन्छ कसैले के भन्छ। अब हाम्रो रूढिवादी समाज पनि त्यस्तै छ पहिलाको, अहिले त सबै सचेत भइसक्यो होइन। त्यो बेला मान्छेले हेर्ने नजरै फरक हुन्थ्यो।
गेस्ट चलायो भने ए तिम्रो होटलमा पनि खैरे गेस्ट आएको छ भन्ने कुरो पनि गर्थे मान्छेले।
गर्थ्यो, अह।
अनि खैरे गेस्ट आएको छ भने ए तिम्रो को छ र काठमाडौँमा भन्ने पनि मान्छे भन्थे होइन। अब अनेक थरीका साथीभाइ हुन्छन्, सबै एकै रासको हुँदैनन् होइन, सबै नराम्रो पनि हुँदैनन्, सबै राम्रो पनि हुँदैनन्, एक दुईजना कोही निस्किहाल्छ। अब मैले त गोर्खा हेमलेट राप्ती लजबाट पेडा सिकेँ, मेरो जग राप्ती लज हो होटल टुरिज्म लाइनको। गोर्खा हेमलेटमा गइसकेपछि धेरै कुरो मैले सिक्ने कुरो पाएँ, धेरै कुरो सिकेँ पनि। त्यसपछि एउटा समय आयो, साथीभाइले जसले मलाई कोही कोही चाहिँ भनौँ अब बिजनेस हो, कम्पिटिसनको बिजनेस पनि हुन्छ होइन। अब यहाँको एउटा के थियो भन्दा त्यो बेला गेस्ट चल्यो भने पनि कहाँबाट ल्यायो, गेस्ट चलेन भने यसले कहाँबाट गर्छ भन्ने कुरो हुन्थ्यो त्यो बेला होइन, त्यो पनि थियो।
अह। अह, अह, हजुर। जे गरे पनि सुख छैन।
कुनै पनि सुख थिएन।
अँ।
त्यो मैले सबै कुरो बुझाएको थिएँ। अब किनकि मेरो बुवा त टिचर हुनुहुन्थ्यो, मेरो बुवा त 15 सालदेखिको टिचर।
अँ।
अब हाम्रो त संस्कार सबभन्दा ठुलो कुरो संस्कार हो, संस्कार हो होइन।
संस्कार हो।
अब हामीमा सहनशीलता बुवाले सिकाउनु भएको थियो, हाम्रो घर परिवारमा एउटा संस्कार थियो। गरिब भए पनि जे जे भए पनि संस्कार चाहिँ हामीमा थियो, बुवा आमाले सिकाउनु भएको थियो संस्कार। त्यो संस्कारले गर्दाखेरि जसले जे जे भने पनि समय बलवान हो, एक दिन समय आउँछ भन्ने कुरो मेरो मनमा हुन्थ्यो। त्यही गरी गरी नै म यो ठाउँमा आइपुगेको हो। अब गेस्ट आयो भने पनि गर्थेँ, अब कोही भड्किन्थ्यो पनि, कोही रिसाउँथ्यो पनि होला होइन। त्यो बेला मैले त्यति कुरो जानेको पनि थिइनँ। तर यस्तो समय आयो कि साथीभाइले यति मलाई विश्वास गर्नुभयो छोटो समयमा कि मैले दिनको 20वटा 25वटा होटल रिजर्भ गरेर अरू अरू होटलमा ग्रुप राख्थेँ मैले।
अह, अह, अह।
त्यो बेलाको होटलहरू त 10वटा 15वटा रुमको हुन्थे, 8वटा 10वटा 5वटाको हुन्थ्यो होइन।
हजुर। अह।
63 64 कुरो गर्दैछु। म जहाँ गएर उभिन्थेँ रातभरि म दौडिन्थेँ, 3 बजीसम्म 2 बजीसम्म 12 बजीसम्म ग्रुपहरू आउँथे, इन्डियन ग्रुपहरू आउँथे, नेपाली ग्रुप आउँथे। अब हाम्रो जम्मा 10वटा रुम थियो त्यहाँ, अरू अरू होटलमा राखेर भए पनि मैले ग्रुपहरू चलाउँथेँ। म यता बोद्रनदेखि लिएर यता गैँडा क्याम्पसम्म पनि ग्रुप राख्थेँ म, पार्क साइडहरू सबैतिर ग्रुप राख्थेँ। अब साथीहरू माया गर्छ, शम्भुलाई दियो भने ऊ खट्छ, ऊ दौडिन्छ, ऊ गर्छ भनेर विश्वास गर्नुहुन्छ साथीहरूले। इन्डियन मार्केट राम्रो जम्यो। जो मान्छेले मलाई चाहिँ हेला दृष्टिले यो काम छैन के चलाउँछ भन्ने मान्छे आउँथे, ऊ मान्छेहरूले साथीहरूले के दाईहरूले के भन्नुभयो भन्दाखेरि शम्भु अब तिम्रो कहाँ एसी छैन, लास्टमा त्यो पनि पोइन्ट आउनु थाल्यो, एसी छैन, एसी गेस्ट आयो भने मलाई देऊ है भन्ने पनि आउनुभयो भनौँ, एउटा कुरो गर्नुभयो उहाँहरूले होइन।
अह। अह, अह।
अब त्यो भन्नु मलाई खुसी नै लाग्थ्यो त्यो कुरो भन्दाखेरि, एसी त कहाँ टिभी नै हुन्थेन त्यो बेला होइन।
अह। अह।
जो दाईहरूले चाहिँ मलाई चाहिँ अलिकति अलिक डोमिनेट तरिकाले कुरा गर्थ्यो, त्यो दाईहरूले पनि अब एसी गेस्ट हामीलाई पनि दिए भन्ने कुरो उहाँहरूको भनौँ एउटा समयले जवाब दिँदै गयो त्यहाँ।
समयले जवाफ दिन थाल्यो। अह।
अनि गेस्टहरू आए पनि हामीलाई पनि देऊ भन्ने कुरो गर्नुभयो। हुन त मसँग कति नै गेस्ट हुन्छ र, त्यही इन्डियनहरू हो, नेपालीहरू हो, अरू विदेशी गेस्ट पनि हुन्छ, सबैजना माया गरे हो।
यो हजुरले चाहिँ टुरिज्ममा काम गरिरहँदाखेरि त्यो सुरु सुरुको सुरुवातीको सौराहा र आज यहाँसम्म आइरहँदाखेरि यो सौराहालाई चाहिँ हजुरले कसरी लिनुभएको छ?
अब यसो हुन्छ, समयले परिवर्तन खोज्छ, समयले परिवर्तन खोज्छ। अब कुनै पनि डेभलप हुँदै जाने हो, बिस्तारै विकास हुँदै जाने हो। त्यो बेलाको सौराहा र अहिले त आकाश र जमिनको फरक छ, आकाश जमिनको फरक छ।
फरक छ।
अहिले त धेरै राम्रो पनि भइसक्यो।
धेरै राम्रो भयो र अहिले सौराहाका टप 10 होटल मध्येमा हाम्रो रोयल सफारी छ। यति राम्रो होटल बनाउनलाई, यति राम्रो सेवा दिनको लागि चाहिँ अब हजुरले त्यो रोयल सफारीको सुरुवातीको जर्नीलाई अलिकति बताइदिनुहोस् न।
ए त्यो रोयल सफारीको बारेमा अब मैले गोर्खामा चलाउँदै जाँदाखेरि पछिबाट त्यहाँ हाम्रो मैले जुन होटल अहिले बनाएको छु त्यो जग्गाको किनबेच सुरु भएको थियो। हाम्रो मालपुरको जे जमिनदार साहब जङ्गीलाल श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँको जग्गाहरू। अनि मैले धेरैजनासँग कुरा गरेँ, जग्गा सबै बिक्री भइरहेको छ। हुन त मैले त्यो सोचेको पनि थिएँ जग्गा लिन्छु भनेर। त्यो समय आयो, समय आएपछि धेरै होइन थोरै भए जग्गा लिनु पर्ला कि भनेर कुराकानी गरेँ। दुई चार वर्ष कुराकानी गरेपछि उहाँहरूले कोहीले चाहिँ भड्काउने, कोहीले के गर्ने, कोहीले के गर्ने गर्नुभयो। तर मलाई यो थाहा थिएन कि दिमागमा मलाई थाहा थिएन जङ्गीलाल चाहिँ मेरो बुवाको साथी हुनुहुन्छ भनेर मलाई दिमागमै आएन त्यो कुरो।
आइन्छ, ओके, हजुर,
किनकि जङ्गीलाल चाहिँ प्रधान पञ्च हुँदा मेरो बुवा बच्चोली स्कुल हेडमास्टर हुनुहुन्थ्यो, सँगै उहाँहरू एकदम नजिकको साथी। त्यो मेरो दिमागमै आएन। म अरूहरूलाई गुहार्दै गएँ जग्गा मिलाइदिनु जग्गा मिलाइदिनु भनेर। उहाँहरूले मलाई मौका फाइदा उठाउनु भयो।
ए, बुवा घरै हुनुहुन्थ्यो।
बुवा घरै हुनुहुन्छ, मेरो दिमागमा छैन त्यो कुरो।
छैन त्यो कुरा।
अनि पछिबाट बल्ल बल्ल भनौँ न, बल्ल बल्ल जग्गा त्यहाँ मिल्यो। हाम्रो आदरणीय दाईहरू हुनुहुन्थ्यो, जे जे गरे पनि उहाँहरूले त्यति सहयोगिता गर्नुभयो मलाई। अहिले पनि मेरो आदरणीय उहाँ नै हुनुहुन्छ। तर त्यो जग्गा लिने बेलामा धेरै उतार चढाव पनि भयो। त्यो बेला धेरै उतार चढाव भयो त्यो जग्गा लिने बेलामा।
मैले यता खास कुरो अर्को जग्गा नापजोख गरेर दिइसक्नु भएको कुरोलाई पनि उहाँहरूले फेरि चलखेल गरेर मलाई उतापट्टि सार्नुभयो। अहिले जुन बनिरहेको ठाउँमा मेरो पहिला अर्कै थियो जग्गा, जुन मोनालिसा भएको जग्गा हो,
हजुर। ए ओके, ए ओके, हजुर। पहिला मोनालिसा भनेर थियो, तर चाहिँ पछि नापजोक गर्दा उता सर्यो,
उता सारिदिनु भयो। नापजोख गरेर दिइसक्नु भएको थियो, पछि चलखेल भयो।
चलखेल भएर सार्दिनु।
चलखेल पछि धेरै चलखेल भयो, धेरै कुरो आयो त्यहाँ, धेरै कुरो आयो। अनि बुवा बाटोमा कुरा पनि पुग्यो त्यो कुरो। बुवाले चाहिँ त्यस्तो नगर, केही पनि नगर। मैले केही पनि गरेको थिएन। साथीभाइले उहाँले अन्याय गरे भएर साथीभाइले उहाँलाई टेन्सन दियो, मैले कसैलाई भनेको पनि छैन, केही पनि गरेको पनि छैन, त्यस्तो कुरो केही पनि छैन। मलाई कसो झगडा गर्नु छ र यहाँ, अब भगवान्ले त्यति दिएको छ, म त्यति लिँदैछु त्यो कुरो। अनि जङ्गीलाल बुवालाई यहाँबाट फोन गरेर जो के अरे हाम्रो आदर दाइले फोन गर्दाखेरि शम्भुलाई जग्गा चाहिएको छ भनेपछि शम्भु को भनेपछि हाम्रो माली मास्टरको त्यो बेला मास्टर साहब भन्ने चलन हुन्थ्यो सरहरूलाई, मास्टर साहब भन्ने चलन हुन्थ्यो।
मास्टर साहब भन्ने चलन हुन्थ्यो।
अनि माली मास्टर साहबको छोरा भन्ने बित्तिकै उहाँ चाहिँ एकदम खुसी हुनुभयो जङ्गीलालजी। त्यति भन्दा पनि मेरो दिमागमा कुरो आएन कि ओहो हाम्रो के अरे माली मास्टर साहबको छोरा त्यत्रो ठुलो भइसकेको छ, ऊ त गोर्खा मिलेट होटल पनि चलाइरहेछ, उसले जग्गा लिनु लाग्छ, ए ल हाम्रो केटाहरू यति अगाडि बढाएर छन् भनेर भन्नुभयो। तर त्यो मेरो दिमागमा आएन कि मैले बुवालाई गएर भनौँ, त्यो आएन।
भनौँ।
अब लेखाएको छु त्यही 9 कठामै बस भन्ने लेखाएको छु होइन। अब बुवासँग त्यति कुरो मात्रै गरे भए त्यो जग्गा मैले 2-4 बिघा पनि पास गराउन सक्थेँ, बिस्तारै पैसा दिने रहेछन् त्यहाँ होइन, सबैले त्यही अनुसारले दिएर रहेछन् कि मलाई त्यो थाहा भएन।
हजुर।
अब आफूलाई लपन सपन नआउने, सिधा सादा काम गर्ने मान्छे होइन। त्यो कुरो भइसकेपछि पछि उतापट्टि सरेँ, अहिले रोयल सफारी बनाएको ठाउँमा। त्यसमा तनाव त धेरै नै आयो। होटल बनाउँदाखेरि पनि तनाव दिए मान्छेहरूले, जग्गा लिँदा पनि ए शम्भु पौडी खेल्न लिएको भन्थे, माछा मारेर लिएको पनि भन्थे होइन। अब हाम्रो रूढिवादी समाजमा त्यही छ हेर्नुहोस्। अनि जे जे गरे पनि मलाई त्यो केही मतलब भएन, मैले गर्दै गएँ, मैले भगवान्को नाम लिएर चल्ने मान्छे म। अनि त्यसो एक दिन बुवासँग नेपाल ब्याङ्कमा जङ्गीलालजीसँग भेट भएको छ। बुवासँग भेट भएपछि बुवाहरूको दुईजना बुवाहरूको कुरो भयो, कुरा भएपछि उहाँ बुवासँग रिसाउनु भएको छ, जङ्गीलालजी रिसाउनु भएको छ। तपाईँको छोरा अनि अरूहरूलाई राम्रो, अरूहरू नाम नभनौँ होइन, अरूहरूलाई भन्न जाने जग्गालाई अनि किन भनेपछि बुवाले भन्यो मलाई पनि थाहा छैन यो कुरो, मलाई पनि त्यो भने होइन, पछि मैले थाहा पाएँ यो कुरो मलाई थाहा थिएन भनेर दुईजना उहाँहरूको साथी अनि कुराकानी भएको छ। अनि आफ्नै छोराले पनि हामीसँग जग्गा लिँदाखेरि पनि अरूलाई भन्नुपर्ने कारण के, तपाईँले किन भन्नु, बुवासँग उहाँ झगडा साथीसँग झगडा गर्नुभएको छ, बुवाले आएर घर मलाई भन्नुभयो यो कुरो, मैले भने मेरो दिमागमै आएन, सबै कुरो समयमा आउँदैन नि त होइन, मलाई पनि थाहा थिएन।
आउँदैन।
लेखाएको थियो त्यही 9 कठा लेखाएको थियो जम्मा होइन, जति लेखाएको हुन्छ विधिको विधानले कसैले मेटाउन सक्दैन।
सक्दैन।
अब त्यही नै भयो बुवा, मलाई पनि दिमागमा आएन, तपाईँले पनि भन्नु भएन। अब अरू भए अरू अब लपनसम्म जान्ने मान्छे भए धेरै कुरो कुटनीति खेल्छ, हामीलाई आएन कुटनीति खेल्न, हामीलाई आउँदैन।
आएन।
हामी सिधा साधा जे जाने त्यही बोल्छौँ हिँड्छौँ, हामीलाई ऊ छैन।
त्यही गर्छु।
हामी काम गर्ने मेहनत गर्ने मान्छे हो, हामी आफ्नो परिश्रमको फल खाने मान्छे हो होइन, हामीलाई अरूसँग केही त्यस्तो हुँदैन। त्यसपछि होटल पनि बनाइयो, होटल चलाउँदैछु।
अहिले राम्रो चलिरहेको पनि छ। आज रोयल सफारीले आज सौराहाको एउटा आइडेन्टिटी पनि दिने गर्छ। र आज त्यो सानो एमाउन्टबाट सुरु गरेको व्यवसाय आज कतिमा पुगेको छ भन्न मिल्छ?
अब यसो अब त्यो रेट त के भन्न सकिन्छ र होइन, अब मैले त ऋणदान छ होइन, अरे अब यसो अब ऋणदान गरेर गरे, अब मसँग पैसा थिएन।
व्यवसायमा ऋण धन त हुन्छ नै, अभियसली हुन्छ। अहिले चाहिँ कतिसम्म पुग्यो त्यो व्यवसाय?
मैले अघि पनि तपाईँलाई भने मैले जे कुरो पनि स्टेप बाई स्टेप भयो।
भएको छ, हजुर हो।
पहिला कैँची साइकल चलाएँ, माथिबाट त्यसपछि माथि चलाएँ, माथिबाट 2 पाङ्ग्रेबाट 3 पाङ्ग्रे रिक्सा किनेँ तरकारी व्यापार गर्दा, त्यसपछि गएर मोटरसाइकल किनेँ, इन्जिनवाला मोटरसाइकल किनेँ, त्यसपछि गएर कोल्ड स्टोर गरेँ, कोल्ड स्टोर पछि गएर एउटा सानो होटल ठेक्कामा लिएँ, 2-3 जना मिलेर ठेक्कामा लिएर 7 रुमको होटल थियो राप्ती लज।
त्यसपछि गाडी किन्यो।
त्यहाँबाट गएर गोर्खा मिलेट 10 रुमको होटलमा गएँ, राम्रै नामको गरेको एउटा होटलमा गएँ। त्यहाँ गएपछि एउटा जिप्सी किनेँ, 3 चक्काबाट 4 चक्का किनेँ, 2 चक्काबाट 4 चक्का किनेँ। अनि त्यो चलाउ चलाउने गर्दा एउटा जग्गा किनेँ, जग्गा किनेपछि पछि होटल बनाउने ऊ भयो, मनस्थिति भयो। अब ब्याङ्कहरूले पनि राम्रो मलाई सपोर्ट गरेको त्यो बेला। अनि अब होटल बनाउन सुरु गरेँ। अब मैले त 8-10 वटा रुम बनाउँछु चलाउँछु भनेर सोचेको थिएँ।
अहिले कतिवटा होटल छन् हाम्रो?
अब होटल एउटा रोयल सफारी बनाएँ होइन, त्यसो गरेर एउटा पार्क सेन्चुरी भनेर होटल बनाएको छु हात्ती चोकमा, यो लकडाउनको बेलामा किनेको थिएँ, त्यहाँ बनाएको छु। र एउटा रेस्टुरेन्ट छ बियर गार्डन भनेर एउटा रेस्टुरेन्ट छ हात्ती चोकमा, यही दुई तिनवटा छ सानो।
अहिले 3टा चलेको छ। र हामीसँग गाडी कतिवटा छन् अहिले?
अब गाडी चाहिँ त्यही त्यहाँ गएपछि चाहिँ अहिले गाडी 4वटा गाडी छ, 4वटा गाडी छ,
4वटा गाडी छन्। अनि स्विमिङ पुल सहितको सुविधा सम्पन्न चाहिँ होटल छ।
स्विमिङ पुल सहितको छ। हजुर,
कतिवटा चाहिँ कतिजनाले अहिले चाहिँ इन टोटल हजुरले रोजगारी दिनुभएको छ?
त्यहाँ 35जना स्टाफ छन्।
35जनालाई चाहिँ रोजगारी दिन सफल हुनुभएको छ।
पहिला त्यसमा चाहिँ रोयल सफारी 35जना छन्,
प्रत्यक्ष चाहिँ सबैमा गरेर कतिजना होला?
52जना जस्तो हुनुहुन्छ।
52जनालाई अहिले हजुरले रोजगारी दिनुभएको छ प्रत्यक्ष रूपमा।
हजुर, प्रत्यक्ष रूपमा।
अप्रत्यक्ष रूपमा गाइड पठाउने, अप्रत्यक्ष रूपमा अन्य अन्य हिसाबले त धेरैजनालाई चाहिँ मोबिलाइजेसन यो व्यवसायले गर्छ नै।
हजुर,
प्रत्यक्ष रूपमा 52जनालाई रोजगारी दिनुभएको छ भने यहाँको अबको सपना चाहिँ के छ? कतिजनालाई रोजगारी दिनेसम्म सोच्नु भएको छ?
अब यस्तो छ, अब सपना त म अब के भन्ने सपनाको कुरोमा होइन, अब काम त गरिरहेको छु।
अनि त्यो सपना देखेरै त पुरा हुने रहेछ।
त्यो त हो, सपना देखेरै पुरा हुँदो रहेछ। भित्रैबाट चाहिँ आउनुपर्छ। आँटेसी भगवान्ले पुरा गर्छन् भन्नुहुन्थ्यो मेरो बुवाले, चाहे भनौँ हाम्रो बुढापाखाहरूले, बुवापाखाले भन्नुहुन्छ नि एउटा उखान टुका, त आँट म दिन्छु, म पुरा गर्छु भन्नुहुन्छ।
पुऱ्याउँछु।
त्यो चाहिँ सही कुरो रहेछ। किन हाम्रो बुढापाखाले उखान टुक्का बनाउनु त्यो भगवान्को वरदानै रहेछ त्यो कुरोलाई। त्यो कुरो मलाई चाहिँ त्यो महसुस हुन्छ। गरेपछि हुँदो रहेछ, जे कुरो पनि गरेपछि हुँदो रहेछ।
रहेछ।
आमाको पेटबाट कसैले सिकेर आएको पनि हुँदैन हेर्नुहोस् होइन, कसैले सोचेर आएको पनि हुँदैन, म कहाँ पुग्छु भन्ने कुरो त्यसको अन्त कहीँ पनि हुँदैन।
हुँदैन, हुँदैन।
कोसिस गरेपछि चाहिँ हुँदो रहेछ भन्ने कुरो मैले चाहिँ महसुस गरेँ।
महसुस पनि गर्नुभएको छ, यहाँले गएर प्रमाणित पनि गरिसक्नु भएको छ भने अब रोयल सफारीका ब्रान्चहरू कतिवटा बन्दैछन्?
त्यस्तो त केही गरेको छैन। अब यो लकडाउनमा जुन हाम्रो यो कोभिडको बेला आयो, त्यसपछि धेरै कुरो अब होटल त बनाएँ, ऋणधन गरेर बनाइयो, सबै कुरो भयो। अब यो कोभिडको बेलादेखि लिएर घरि भूकम्प आउने, घरि कोभिडको समस्या, घरि अब नाकाबन्दीको समस्या, घरि राजनीतिक माहौल, यसले गर्दाखेरि बाटोघाटोहरू होइन, यसले गर्दाखेरि त अहिले बिजनेस अलिक कमै छ, अलिक गाह्रै बनाएको छ, हामीलाई गाह्रै बनाएको छ।
एउटा व्यवसायीको नाताले एउटा राज्यले कस्तो खाले चाहिँ नीति, कस्तो खाले व्यवस्था गरिदियो भने हामीले व्यवसाय चाहिँ सहज ढङ्गले गर्न सक्थ्यौँ होला?
अब राज्यले गर्नुपर्ने कुरो त धेरै कुरो छ हेर्नुहोस् होइन। राज्यको कुरोमा धेरै हाम्रो राज्य त धेरै पछाडि परेको छ व्यवसायिक कुरोमा होइन। राज्यले गर्ने भनेको मैले देखेको, मेरो बुझाइमा राज्यले जस्तै बाटोघाटोको कुरो छ, बाटोघाटो राम्रो बनाइदिने। यो टुरिज्म यस्तो सेन्सिटिभ चिज हो कि सानो कुरो बाटोमा केही कसैको झगडा रगडा भएर बाटो रोक्यो भने त्यो गेस्ट आउँदैन, रोकिन्छ, त्यो रोकिन्छ।
रोकिन्छ।
यो कुरो एकदमै गाह्रो छ। त्यसरी हाम्रो बाटोघाटो पहाडी इलाका छ हाम्रो होइन, अब नदी नाला पहाडहरू छ, घरि पहिरो गएको हुन्छ, घरि के गएको हुन्छ, बाटोघाटो जाम भइदिन्छ। अब बिहान हिँडेको गेस्ट बेलुका आइपुग्न गाह्रो हुन्छ यहाँ, त्यसले गर्दा गाह्रो छ। राज्यले गर्नुपर्ने कुरोमा चाहिँ मैले देखेको सिधा सादा धेरै पनि गर्नु पर्दैन। हाम्रो त राज्य त्यसै पनि एउटा अब सानो एउटा राज्य, गरिब छन् होइन, गरिब छौँ हामी, धेरै उ पनि छैन। दुई देशको बिचमा, ठुला ठुला दुई देशको बिचमा भनौँ न, दुईवटा ढुङ्गाको बिचमा एउटा उ जस्तो
होइन नि, हामी त दुईटा चाहिँ मल खाद बीचको तरुल हो नि, हामी त जति पनि फैलिन मिल्छ।
मलखान
पर्यटनको हिसाबले हेर्नुहोस् त, चाइना र भारतका मान्छेहरू आउने हो भने हाम्रो पर्यटन कहाँ पुग्ला?
फैलिने मिल्छ। त्यो त हो, तर मेन कुरो राज्यले जुन गर्नुपर्ने कुरो छ त्यो नगरे भएर बिग्रिएको कुरो नभन्नु।
यो बिग्रिएको अवस्था हो।
मेन कुरो हाम्रो समस्या भनेको राज्यले, हामी विदेशी बाहिर विदेशीहरूले भन्छन् नेपाल सरकार नेपालीहरू सुनको कचौरामा भिख माग्छन् भनेर भन्छन्।
भन्छन्,
सुनको कचौरा हामीसँगै चाहिँ हामी चिन्दैनौँ कि, त्यसलाई आलुमिनियम भनेर आउँछौँ हामीले होइन, हामीले नचिने हो।
चिन्दैन।
अब नेपाल अगाडि बढ्नलाई, यो टुरिज्म पर्यटन व्यवसाय अगाडि बढ्नलाई केही धेरै कुरोको जरुरी पनि छैन। बाटोघाटो राम्रो भइदिने, बिजुली बत्तीको व्यवस्था राम्रो भइदिने, बाटोघाटो र बिजुली व्यवस्था राम्रो, सुरक्षाको व्यवस्था राम्रो महसुस गराइदिने हो भने हाम्रो नेपाली जनताले नै विकास गर्छ।
गर्छन्, आफै गर्छन्, गर्छन्।
मैले देखेको आफै गर्छन् विकास। राज्यले चाहिँ त्यति गरिदिए हुन्थ्यो, तर हाम्रो राज्य व्यवस्था यति अब यो अब राज्य त राम्रै हो, राज्यलाई दोष दिनु मिल्दैन, व्यक्ति विशेष हो, व्यक्तिले बिगाडेको सबै कुरो, व्यक्तिले नबुझेर हो होइन, आखिर मरेर के लानु छैन।
मिल्दैन। यो चाहिँ सौराहा हामी तेस्रो पर्यटकीय नगरी भनेर पनि चिन्ने गर्छौँ। सौराहामा व्यवसाय गरिरहँदाखेरि अहिले पछिल्लो समय सौराहा अलि पर्यटक फ्रेन्डली अलि भएन कि भनेर चाहिँ धेरैका गुनासाहरू पनि आउने गरेको सुनिन्छ। हजुर त रेवानको पनि अहिले चेयरम्यान हुनुहुन्छ क्यारे, एउटा रेस्टुरेन्ट एन्ड बार एसोसिएसनको चेयरम्यान पनि हुनुहुन्छ, एउटा सफल उद्यमी हुनुहुन्छ।
हजुर हजुर,
यी कस्ता खाले कुराहरूले चाहिँ यस्तो प्रभाव पारेको जस्तो यहाँलाई लाग्छ?
अब यस्तो छ, अब यहाँ अब यो सौराहा टुरिज्म हो, अब यहाँ त हरेक किसिमका मान्छे आउँछन्, टुरिस्टहरू आउँछन् होइन। अब यहाँ यो आयो त्यो आयो भन्दाखेरि पनि यो हाम्रो यो पर्यटन क्षेत्र हो, जो पनि आउनु पायो, घुम्नु पायो, जो हामी पनि बाहिर जान्छौँ घुम्नलाई होइन। यहाँ त्यस्तो मैले त खासै त्यस्तो के त देखाएको त छैन, तर यहाँ धेरै कुरा गर्नुपर्ने पनि छ।
छ,
अब अहिले मैले सुनिरहेको छु चितवनलाई पर्यटन क्षेत्र घोषणा गरियो, उद्योग सरह पनि यसलाई घोषणा गरिएको छ, उद्योग सरहको मान्यता पनि दिएको छ, तर यो लागू भइदियो हुन्थ्यो।
भइदियो हुन्थ्यो।
मलाई जहाँसम्म सौरा आफैमा क्यापेबल छ, सौरा आफै क्यापेबल छ, तर राज्यले पनि केही कुरो गरिदिनु पर्ने कुरो हो।
छ, छ।
यत्रो हाम्रो सौरा तेस्रो पर्यटकीय क्षेत्र पर्यटन क्षेत्र हुँदाहुँदै पनि राज्यले गर्नुपर्ने कुरो धेरै अलिक कमी कमजोरी छ। राज्यले गर्नुपर्ने कुरो समन्वयको कमी छ, सहकार्यको कमी छ राज्यबाट चाहिँ।
अलि समन्वयको कमी भएको हो कि सहकार्यको कमी भएको हो कि, र चाहिँ राज्यले र व्यवसायीले समन्वय सहकार्य भूमिका खेलेर एउटा नयाँ गतितर्फ अगाडि लाने हो भने पर्यटन माथि बढ्छ भन्ने यहाँको बुझाइ छ।
हजुर हजुर, सौरा त यसै अब सौरा यस्तो ठाउँमा छ कि सौरा हाइवेभन्दा नजिक, हाम्रो नेपालको मुटु भनेर चितवन जिल्ला मुटु नै भनिन्छ होइन, यस्तो ठाउँमा छ, हाइवेबाट नजिक 5 किलोमिटर छ, 5 मिनटमा आउन सकिन्छ। अब यहाँ अब प्रकृतिले दिएको अब हाम्रो चितवन नेसनल पार्क यति राम्रो छ। अब यहाँको एक सिके गैँडा यहीँको, अब संसारमा कहीँ नभएको एक सिके गैँडा ओरिजिनल यहीँको एक सिके गैँडा हो।
यहीँको हो।
बाघ पनि त्यतिकै राम्रो छ, बाघहरू सबै जनावर देख्न पाइन्छ, एउटा लाइन्स मात्रै नदेखिए त हुने भयो, सबै कुरो राम्रो छ।
पाइन्छ।
प्रकृतिले यस्तो राम्रो चिज दिएको छ कि यहाँ कि, तर हाम्रो राज्य व्यवस्थाले अहिले गरिदिने हो भने धेरै अगाडि बढेको थियो भन्ने कुरो चाहिँ मेरो चाहिँ छ बुझाइ।
छ पक्कै पनि। व्यवसायी र चाहिँ राज्यको बिचको सहकार्यको लागि यहाँ नेतृत्वमा हुनुहुन्छ, यहाँको पनि पक्कै पनि पहल कदमीहरू चलिरहेको छ भन्ने मलाई लाग्छ।
हजुर,
सँगसँगै होटल र एसोसिएसन र रेस्टुरेन्ट एन्ड बार एसोसिएसनको चाहिँ अहिले सम्बन्ध कसरी अगाडि बढिरहेको छ?
यस्तो छ। अब होटल एसोसिएसन र रेबनको सम्बन्ध त राम्रै छ, त्यस्तो नराम्रो छैन केही पनि होइन। अब मिलेरै जाने हो, मिलेर जाने हो, मिलेर गइरहेको पनि छौँ, त्यस्तो नराम्रो छैन। कसरी किन भन्दाखेरि रेस्टुरेन्ट भन्दाखेरि रेस्टुरेन्टमा होटलवाला पनि छन्, होटलमा यहाँमा रेस्टुरेन्टवाला पनि हुनुहुन्छ त्यहाँ होइन।
रेस्टुरेन्टवाला पनि हुनुहुन्छ।
यो रेस्टुरेन्ट र होटल रुम भनेको त नग र मासुको सामान जस्तै हो, सबैमा छ।
सम्बन्ध।
एउटा संस्था ऊ भयो, अहिले मिलेरै भनौँ न, ह्यान र रेबन त मिलेरै अगाडि बढे जस्तो लाग्छ मलाई होइन।
सबै कार्यक्रमहरू भइराखेका छन्।
सबै कार्यक्रमहरू मिलेरै गरेका छौँ।
व्यावसायिक एकता अलि भएन सौराहामा, अलि व्यावसायिक एकताको अलि खाँचो भयो, लिडरहरूले चाहिँ अलि बढी सहकार्य अलिक अलिक एक्सर्साइज गर्नुपर्ने भयो भन्ने आम व्यवसायीको चाहिँ अलि भनाइ भेटिन्छ नि त अलि बढी।
यसो अब गर्दै जाँदाखेरि कमी कमजोर त अलिअलि भइहाल्छ होइन। अब एक्सर्साइज त गर्नै पनि पर्छ समयको अनुसार होइन। अब पहिलाको समयअनुसार त चल्दैन होइन, समयले त के अरे समयले त चेन्ज खोजिरहेको हुन्छ, परिवर्तन खोज्छ।
चल्दैन।
अब पहिलाको जस्तो चलाएर त समय चल्दैन। अब अहिलेको समयमा सबैसँग मिलेर सहकार्य गरेरै जानुपर्छ। सबै व्यवसायीहरू एकजुट भएर निस्किनुपर्छ। जुन जुन संस्थामा भए पनि हामीले चाहिँ कुरा गर्दाखेरि समग्र सौराको बारेमा कुरा गर्नुपर्ने कुरो हुन्छ, समग्र पर्यटनको बारेमा, समग्र सौराको पर्यटनको बारेमा कुरा गर्नुपर्ने कुरो हुन्छ।
समग्र पर्यटनको बारेमा कुरा गरौँ, समग्र
जुनबाट यहाँबाट गए पनि कुरा निस्किए पनि, रेबनबाट कुरा निस्किए पनि, साना पर्यटनबाट, युनाइटेड हात्तीबाट निस्किए पनि कुरो त आखिर त सौरा पर्यटनकै कुरो हो।
पर्यटनकै कुरा हो।
सबै एकजुट भएर अगाडि निस्किनै पर्छ, यसको कुनै अर्को विकल्प छैन। र अहिलेसम्म त्यस्तो नराम्रो कुरो केही पनि म देख्दिनँ।
नराम्रो त यहाँ छैन, अत्यन्तै राम्रो छ, तर अझ थप राम्रो गर्न सकिने थियो भन्ने विषयवस्तु मात्रै मैले उठाउन खोजेँ।
थप राम्रो गर्नको लागि सबै व्यवसाय एकजुट भएर अगाडि बढ्यो भने सौरा धेरै नै अगाडि हुन्छ। तेस्रो मात्रै होइन, दोस्रो बन्न पनि सक्छ या पहिलो बन्न पनि सक्छ।
दोस्रो बन्न पहिलो बन्न पनि सक्ने अवस्था रह्यो।
हजुर
मात्रै के रह्यो त भन्नुहुन्छ भने व्यवसायीहरू चाहिँ एकरूपता नपाउँदाखेरि बाहिरबाट आउने गेस्टहरूलाई चाहिँ फाइदा भएको, उहाँहरूले चाहिँ बढी फाइदा लिनुभएको, तर लगानीकर्ताहरू अलिक घाटामा परेको, अलि चाहिँ त्यो खाले अलिकति एउटा त्यस्तो देखिन्छ यहाँ।
हजुर हजुर।
र यहाँ हजुरले व्यवसाय गरिरहँदाखेरि यो चाहिँ अलिक क्वालिटी म्यान पावरमा चाहिँ कतिको अप्ठ्यारो भेट्नुहुन्छ?
यसो छ, मेन कुरो समस्या के हो भन्दाखेरि हामीले स्टाफहरूलाई टिकाउनै सकेन।
किन होला?
अब मैले भनिहालेँ, अघि नै पनि मैले भनेँ, राज्य व्यवस्था नै कमजोर छ हाम्रो सबभन्दा कुरो होइन। अब अहिलेको समयमा के छ भन्दाखेरि हामी यसै पनि व्यापारी पनि व्यवसायी पनि सबै पीडितै छौँ। यो लकडाउनदेखि भूकम्पदेखि लिएर नाकाबन्दीदेखि लिएर अहिले राज्यको व्यवस्थादेखि लिएर बाटोघाटोले गर्दाखेरि बाटोघाटो नबनेर अब आज हिँडेको केस भोलिपल्ट पनि नपुग्दो रहेछ यहाँ भनौँ। स्थिति नाजुकै छ हाम्रो। कोभिडले त झन् बर्बादै गर्यो हामीलाई।
बर्बादै गर्यो।
अब के छ भन्दाखेरि महँगीको जमाना आयो, महँगी जमाना आयो। अब हामीले स्टाफहरूलाई अब खाडीमा गएर खाडी मुलुकमा गएर कमाएको पैसा पनि दिन सक्दैनौँ।
दिएको पनि छैन। दिने पनि कहाँबाट, हामीले एउटा सानो होटलवालाले कहाँबाट दिने? अब महँगीको जमाना आयो, अब स्टाफलाई पनि बिचरो, कर्मचारीलाई पनि उसको बालबच्चा पाल्नु छ, आवश्यकता बढ्दै गएको छ, होइन, दिनै पर्यो, हामीले दिनु पनि सकेका छैनौँ।
पाल्नु छ, शिक्षा दीक्षा दिनै पर्यो, सबै कुरा महँगो भयो।
अनि अब यो कुरो के छ भन्दाखेरि राज्य व्यवस्थाले सबै कुरो व्यवस्थित गरिदिने हो भने अब हामीले पनि होटलवाला व्यवसायहरूले पनि राम्रो पैसा कमायो भने त कर्मचारीलाई राम्रो दिइहाल्छ, होइन, पक्कै पनि हो, दिन्छन् पनि।
पक्कै पनि हो,
अब अहिले व्यवसायीहरूसँगै छैन कि सबभन्दा कुरो व्यवसायले गर्नै सकेका छैन। र अहिलेको फेसन पनि भएको छ, विदेश गइहाल्ने भन्ने कुरो।
गइहाल्ने भन्ने
त्यहाँ जति दुःख गर्नु हाम्रो एउटा कुरो बानी के बिग्रियो भन्दाखेरि हाम्रो चाहिँ नेपाली संस्कार हाम्रो ठाउँमा आफ्नो ठाउँमा चाहिँ काम नगर्ने, लाज हुन्छ अरे। त्यही बाहिर गएर इन्डियामा गएर बाहिर गएर चाहिँ टोयलेट सफा गर्ने हो कि बेल्चा चलाउने हो कि पेन्ट गर्ने हो कि गार्ड गर्ने हो कि रुमबाई गर्ने हो कि कुक गर्ने गर्ने, तर हामी चाहिँ आफ्नो ठाउँमा चाहिँ गर्दैनौँ। जस्तै अघि नै मैले भने विदेशीले भन्छ नि सुनको कचौरा भिख मागेको छ भन्छ, त्यो सुनको कचौरा हामीले चिन्ने हो भने त त्यो कचौरा बेचे पनि हामीसँग टन्नै पैसा हुन्थ्यो त, त्यो भिख माग्नै पर्थ्यो, त्यो हाल्नै पर्थेन होइन र।
हुँदो रहेछ, माग्नै पर्दैन थियो।
अब हाम्रो देशमा सब बाहिरको मान्छेहरू कमाउँछ हुने, हामी बाहिर गएर काम गर्न चाहिँ हुने, हामी आफ्नो देशमा चाहिँ गर्दैनौँ, आफ्नो ठाउँमा गर्दैनौँ, आफ्नो ठाउँमा लाज मान्छौँ।
हुने हुने गर्नु गर्दैन,
मैले पनि लाज माने भए, तरकारी नबेचे भए, सुरुवात नगरे भए, मास्टरको छोरो टिचरको छोरा भनेर बसे भए त म पनि आज यो ठाउँमा पुग्थिनँ होला, होइन र।
पक्कै पनि पुगिन्थेन होला,
त्यो बेला मलाई जिस्काउँथे पनि होला कतिले, ए तरकारी बेचेको छ त कसैले टोक्री भन्थ्यो, कसैले के भन्थ्यो होला। तर मैले के भन्छ, आफ्नो मातृभूमिमा राम्रोसँग खटिएर गर्ने हो भने त हामीसँग त जे पनि छ।
जे पनि छ।
नेपाल यति म 2019मा युरोप गएको थिएँ घुम्नलाई, त्यो समय पऱ्यो त्यस्तो। मैले त सोचे पनि थिइनँ कहिले म हवाईजहाज चढाउँला त्यो गराउँला, सोचे पनि थिइनँ। त्यहाँ जाँदाखेरि म पहिला स्विजरल्यान्ड गएँ। स्विजरल्यान्डमा गएर मैले स्विजरल्यान्ड पढ्थेँ, त्यहाँ गएर हेर्छु केही पनि छैन, एउटा सानो उ छ, त्यसलाई व्यवस्थित गभर्मेन्टले व्यवस्थित गरिदिएको छ। यस्तो भिरालो जग्गा छ, पाहाड छ, त्यहाँ पनि एग्रिकल्चर बनाइदिएको छ, बाटोघाटोको व्यवस्था गरिदिएको छ, सानो एउटा पानीको झरना छ त्यसलाई फोकस गरिदिएको छ। अब त्यसको अगाडि त हाम्रो नेपाल यति राम्रो छ, यति राम्रो छ कि हरेक 25 किलोमिटर 30 किलोमिटर टुरिज्म क्षेत्र घोषणा गर्न मिल्छ, पर्यटन क्षेत्र घोषणा गर्न मिल्छ यहाँ। अस्ति पनि तपाईँले सुन्नुभयो होला, हाम्रो एउटा चुनावको प्रचार प्रसारको उमा चाहिँ स्विजरल्यान्ड किन बनाउनु पऱ्यो हामीले, हाम्रो त हाम्रै छ यहाँ, के अरे बडी मालिका आएर के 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 खप्त नेसनल पार्क भनेर आएको कुरो। आखिर हामी त आफ्नै ठाउँले चिनाएर हिँड्छौँ नि त। हाम्रो देश नेपाल यति राम्रो छ, यति उ छ, त्यसमा पनि देवभूमि पनि भनिन्छ। सारा के अरे इन्डियाकोदेखि लिएर जहाँको पनि हरेक ठाउँ पुगे पनि, हरेक मठ मन्दिर पुगेर पूजापाठ गरे पनि जबसम्म हाम्रो काठमाडौँ पशुपतिनाथको दर्शन हुँदैन तबसम्म पूर्ण हुँदैन। शिर नै हाम्रो पशुपतिनाथ हुनुहुन्छ यहाँ।
पूर्ण हुँदैन हो, हजुर हो।
त्यसमा पनि अब बुद्ध बर्न प्लेस भनेको लुम्बिनी छ बुद्धजीको, जुन कि संसारको धेरै देशहरूले बुद्धजीलाई मान्नुहुन्छ। हेर्नुहोस्, यता जानकी मन्दिर हाम्रो सीताजीको जन्मस्थल यहाँ छ। अब यसलाई चाहिँ मुक्तिनाथ भनेर जुन हामीले अब देखिरहेको छौँ, मुक्तिनाथ भनेपछि इन्डियन पर्यटकको लागि त्यहाँ गएपछि मात्रै मुक्ति हुन्छ भन्ने कुरो सोच्नुहुन्छ उहाँहरूले। मानसरोवर जानलाई पनि हाम्रो नेपालकै बाटो जानुपर्छ, इन्डियामा चाइनामा परे पनि। अब हामीले यो पर्यटन क्षेत्रलाई अब यो मठ मन्दिरहरूलाई राम्रो गर्ने हो भने त हामी केही गर्नै पर्दैन हेर्नुहोस्।
त्यो युरोपको तुलनामा हामी धेरै अगाडि छौँ, मात्र राज्यले रिकग्नाइजेसन चाहिँ गरिदिनु पर्यो,
अनि युरोपको तुलनामा हजुर, युरोपको तुलनामा त हामी धेरै अगाडि छौँ। त्यो जुन मैले देखेँ त्यहाँ, त्यसै इटली गएँ, अरू ठाउँमा गएँ, केही पनि छैन, त्यही जे छ त्यसैलाई नै व्यवस्थापन मात्रै गरेको छ त्यहाँ, त्यही नै हाई हाई छ त्यहाँ।
व्यवस्थापन मात्रै राम्रो गरिएको रहेछ,
हेर्नुहोस्, त्यसको अगाडि मैले भनिहालेँ हाम्रो यो ठाउँमा व्यवस्थापन हुने हो भने त हामी त स्विजरल्यान्डभन्दा पनि अगाडि छौँ, हामी अगाडि अलरेडी छौँ, अझ अगाडि हुन्छौँ हामी।
धेरै अगाडि अलरेडी छौँ, अझ अगाडि लैजान सक्छौँ।
मलाई त्यो चाहिँ महसुस भएको छ।
पक्कै पनि, पक्कै हजुरले अनुभूति गर्नुभयो, जब बाहिर गइसकेपछि बल्ल आफ्नो ठाउँको महत्त्व थाहा हुँदो रहेछ भनेपछि ती बाहिर जानेहरूले पनि यहीँ भविष्य खोज्ने, यहीँ यहाँ रहनेहरूले पनि अझ व्यवस्थित गर्नको लागि चाहिँ हामी लागि पऱ्यौँ भने पक्कै पनि एउटा सफल देश निर्माण गर्नको लागि हामी लागि पर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ भन्ने कुरामा दुई मत रहेन।
हजुर, हजुर, त्यसो दुई मत छैन।
सँगसँगै यहाँको बुझाइमा जीवन के रहेछ?
जीवन त यसो छ, मेरो बुझाइमा जीवन त सङ्घर्षै हो। सङ्घर्ष बिनाको जीवन त कामै छैन हेर्नु, सङ्घर्ष नै हो। सङ्घर्ष गर्नु पनि पर्छ, गर्दै यहाँसम्म पनि आइयो र जिन्दगी अब लास्टसम्म सङ्घर्ष नै गर्ने हो। सङ्घर्ष बिनाको त जिन्दगी काम छैन।
यहाँको बुझाइमा कर्म,
कर्म पनि त्यही नै, कर्म नगरिकन केही हुनेवालै छैन।
आज जहाँ हुनुहुन्छ हजुर कर्मकै कारणले हुनुहुन्छ,
कर्म, सङ्घर्ष, सबै साथीभाइको माया, आमा बाबुको आशीर्वाद, भगवान्को मेहर।
र यहाँको बुझाइमा सफलता के रहेछ?
अब सफलता यसो हुन्छ, मेरो बुझाइमा सफलता हामी के छ भन्दाखेरि हाम्रो मालिक त माथि हुनुहुन्छ, हेर्नुहोस्, माथि मालिक त माथि हुनुहुन्छ। हामी एउटा उहाँले पठाएको भनौँ एउटा चक्र जस्तो दूत हौँ हामी।
दूत हौ।
आयौँ यो संसारलाई कसरी एउटा फुलबारी जस्तो छ भनौँ, एउटा फुल जस्तो हो, यसलाई सजाएर बसेका छ, मेहनत गरेका छौँ, टाइम पास बिजी भएको छौँ। यो चक्र हो, चक्रलाई घुमिराख्ने हामी एउटा ऊ भन्ने जस्तो लाग्छ।
अनि यहाँको बुझाइमा शिक्षा के रहेछ?
अब शिक्षा बिनाको त जिन्दगी कुनै काममै छैन हेर्नुहोस् यो कुरो। अब मैले तपाईँलाई शिक्षा भनिहालेँ, शिक्षा नभएको भए आज म यो ठाउँमा हुन्थिनँ होला। पैसा मात्र भएर पनि हुँदैन, बिजनेस मात्र भएर पनि हुँदैन। म शिक्षित परिवारबाट आएकै हुनाले अब सौराहामा अरू पनि व्यापार गर्ने मान्छेहरू थियो होला मसँग, त्यो बेला तरकारी व्यापार गर्नेदेखि लिएर अरू पनि थियो होला, तर उहाँहरू त अहिले हुनुहुन्न यहाँ। अनि मै मात्रै होटल चलाउनु पर्ने कारण के त होइन? यसको मेन हो भनेको त शिक्षा नै हो। शिक्षा नभएको आज यो ठाउँमा आउँथेन होला।
र हजुरको बुझाइमा संस्कार के रहेछ?
संस्कार त सबभन्दा ठुलो कुरो चिज भइहाल्यो। संस्कार त सबभन्दा ठुलो कुरो सम्पत्ति हो। संस्कार बिनाको जिन्दगी कामै छैन। हेर्नुहोस्, मान्छेले संस्कार भुल्यो भने त्यो सबै भुल्यो, सबै गुमाउँछ त्यो मान्छे। संस्कार त सबभन्दा महत्त्वपूर्ण कुरो।
र हजुरको बुझाइमा पैसा के रहेछ?
अब पैसा यसो छ, अब पैसा नभए पनि नहुने, पैसा भएर सबै कुरो पैसाले मात्र मात्र हुन्छ भने छैन। पैसा त चाहिन्छ नै, हरेक कुरोले पैसा चाहिन्छ। र पैसाको लागि भनेर सबै कुरो तोडेर पैसा मात्र जानु पनि हुँदैन भनेको म सबैलाई जस्तै कर्म, सङ्घर्ष, संस्कार र धर्म र पैसा सबैलाई एउटा ब्यालेन्समा लिएर हिँड्नुपर्छ भन्ने पनि मलाई लाग्छ।
सबैलाई जसले मिलाएर लिएर जान सक्छ भनेको सबभन्दा ठुलो कुरो त व्यवस्थापनकै कुरा आयो न, व्यवस्थापनकै कुरा आयो।
हजुर, व्यस्त कुरा
जसले सबै कुराहरूलाई व्यवस्थापन गरेर लिएर जान सक्छ उसैले नै सफलता प्राप्त गर्न सक्छ।
त्यही नै।
र यहाँको बुझाइमा पर्यटन के रहेछ?
अब पर्यटन यसो छ, अब पर्यटन त धेरै राम्रो कुरा। हाम्रो नेपालको त अब हामी हाम्रो मेन आय स्रोत त पर्यटन जस्तै लाग्यो मलाई। अब हेर्नुहोस् है, म पहिले पनि बुझिरहेको कुरो, पर्यटन क्षेत्र त धेरै राम्रो चिज रहेछ होइन। हाम्रो दुईवटा हो, पर्यटन र हाइड्रो पावर हो होइन। मेन त पर्यटनलाई नै फोकस दिइन्छ। अहिले हाम्रो यस्तो राम्रो पर्यटन क्षेत्र नेपाल यति राम्रो छ कि केही कामहरू गर्नै पर्दैन। सबैजनाले राम्रोसँग पर्यटनमा लगानी गर्ने र राज्यले राम्रोसँग गर्ने हो भने सबै व्यवसायी एकजुट भएर अगाडि बढ्ने हो भने पर्यटन जस्तो राम्रो चिज त केही पनि छैन।
हजुरले आज यहाँसम्म आइरहँदा, यो लेभलको एउटा सफलता प्राप्त गरिरहँदा, धेरैजनाको लागि एउटा आइडियल पर्सनको रूपमा स्थापित गरिरहँदाखेरि एउटा मुभी नै बनायौँ भने पनि आज शम्भु मालीको नाम जीवनको कथालाई लिएर एउटा हामीले चलचित्र बनायौँ भने पनि त्यो चलचित्र वास्तवमा हिट मात्र होइन, सुपर हिट हुन्छ भन्ने मलाई लाग्छ। सायद यो हजुरलाई पनि लाग्छ होला। यदि त्यस्तो दिन आयो, कसैले चाहिँ हजुरको जीवनसँग जोडिएर कुनै एउटा किताब लेखौँ अथवा चलचित्र बनाऊँ भन्यो भने त्यसको शीर्षक के राख्दाखेरि न्याय होला?
अब यसो छ, अब यसको लागि त मैले के भन्यो र हजुरहरूले काउन्ट गर्ने कुरो हो होइन, समाजले काउन्ट गर्ने कुरो हो त्यो कुरो। मैले त के भन्यो, मैले त दुःख गर्दै यो ठाउँमा आइपुगेको छु होइन। मलाई अब एउटा खुसी लाग्छ। मलाई एउटा कुरो के लाग्छ भन्दाखेरि आखिर दुःख गरेपछि त हुँदो रहेछ भन्ने कुरो मलाई चाहिँ एउटा भित्र एउटा फिल हुन्छ। सबैजनाले यही दुःख गर्दै हुन्थ्यो, आफ्नै मातृभूमिमा आफ्नै जन्मभूमिमा गर्दै हुन्थ्यो भन्ने कुरो मलाई लाग्छ होइन। अब मुभी भने त तपाईँहरूले आज मलाई यो ठाउँमा बोल्ने ल्याउनु भयो, बोलाउनु भयो, दुई शब्द बोल्ने मलाई अब त्यति बोल्न पनि आउँदैन, आइडिया त्यति छैन मलाई। अब त यो ठाउँमा बोलाउनु भयो, दुई शब्द बोल्ने मौका दिनु यही नै ठुलो कुरो, म आफूलाई यही नै भाग्यमानी सम्झिन्छु हेर्नुहोस् होइन। मुभी भने त हजुरहरूले भन्नुभयो यही नै मुभी हो नि, देखिरहनु भएको छ त।
मात्र त्यो किसको शीर्षक चाहिँ के राख्ने होला? मुभीको चाहिँ शीर्षक चाहिँ के राख्दाखेरि न्याय हुन्छ होला?
त्यो त अब हजुरहरूले बुझ्ने कुरो, मैले त के भन्छु र त्यसको लागि होइन र मैले के भन्न सक्छु हजुर।
सङ्घर्षले सफलता प्राप्त गरेको जीवन, हजुरले सङ्घर्ष गरेर कर्म गरेर आज सफल हुनुभएको छ भने धेरैजना व्यक्तिहरूलाई पनि सङ्घर्ष गर, कर्म गर, सफल हुन सकिन्छ भनेर प्रेरणा छोडिरहनु भएको छ।
हजुर।
आज समाजप्रति पनि त्यत्तिकै उत्तरदायी हुनुहुन्छ। सामाजिक कामको लागि पनि अग्रपङ्क्तिमा आज शम्भु मालीलाई हामीले देख्न पाउँछौँ। एउटा राजनीतिक हिसाबले पनि यो समाजलाई सुसूचित गर्नको लागि हजुर अगाडि बढिरहनु भएको छ। हजुरको यो सामाजिक भाव पनि आफैमा अत्यन्तै प्रशंसनीय छ। हजुरले यो समाज निर्माणको लागि, यो राष्ट्र निर्माणको लागि जुन किसिमका कार्यहरू गरिरहनु भएको छ, यो कार्यक्रम कर्मका कुराको टिमको तर्फबाट यहाँलाई हामी धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता व्यक्त गर्छौँ र हजुरको यो शुभभाव अझ जीवन्त परन्त अगाडि बढिरहोस्, हाम्रो शुभेच्छा पनि छ। र हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। हजुरले हामीलाई महत्त्वपूर्ण समय दिनुभएको छ। हजुर व्यस्त हुनुहुन्छ थाहा छ, दुईवटा तिनवटा मिटिङ हुँदा हुँदै पनि मैले दाइ ल न प्लिज ल न हजुरसँग चाहिँ केही भलाकुसारी गरौँ भनेर मैले भनिरहँदा आज हजुरले जुन समय दिनुभयो हामी अत्यन्तै आभारी छौँ। अन्त्यमा हाम्रा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
धन्यवाद मेरो भाइलाई। अब मैले दर्शक श्रोतालाई त मैले के भन्ने, मैले त के भन्छ भन्दाखेरि दुःख गर्नुहोस्, आफ्नै ठाउँमा दुःख गर्नुहोस्, कोसिस गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्। यहीँ नै सबै कुरो छ, हाम्रो मातृभूमि नेपालमै सबै कुरो छ। यहीँ गरियो भने के हुँदैन र भन्ने कुरो मलाई जहाँसम्म लाग्छ त्यो लाग्छ। तपाईँले पनि बुझ्नुहोस्, आफ्नो देशलाई माया गर्नुहोस् होइन। विदेशमा गएर जतिसुकै कमाए पनि जे जे गरे पनि कसैले चिन्दैन, त्यहाँ आफ्नै ठाउँमा चिन्छ। आफ्नो जुन हामी जुन माटोमा जन्म्यौँ, हुर्क्यौँ, जहाँ खेल्यौँ, जहाँ जङ्गल गयौँ, गोठाला गयौँ, सबै कुरो यो भनेको पाउँदैन, त्यो विदेशमा पाउँदैन। पैसा त सबैले कमाउँछ, जुन माया आफ्नो ठाउँमा, आफ्नो गाउँघरमा, आफ्नो देशमा जुन पाइन्छ त्यहाँ पाइँदैन। त्यहाँ पैसाको मात्रै नाता हो। बाहिर गएपछि त्यही नै हुन्छ। हेर्नुहोस् होइन, उहाँको त्यो देशमा गएपछि हामी त विदेशी नै हो नि त, त्यहाँ त विदेशी नै हो नि। हामी आफ्नो ठाउँमा खोले नै खाए पनि हाम्रो ठाउँमा झन् सान अर्कै हुन्छ आफ्नो ठाउँमा होइन। आफ्नो करेसा बारीको फलफुल खाइएको छ, आफ्नो ठाउँमा हिँडिएको छ, खेतीपाती छ, गाई बस्तु, पहाड जङ्गलहरू सबै कुरो छ। आफ्नो ठाउँलाई चाहिँ माया गर्नुहोस्, म यही नै भन्छु होइन। विदेश जानु ठुलो कुरो होइन। अहिले पैसा मरेर कसैले के लानु छैन, बाँचुन्जेल हो पैसा चाहिने। त्यो पनि पैसा किन चाहिँदो रहेछ भन्दाखेरि बालबच्चा आफ्नो हाम्रो बालबच्चाले दुःख नपाओस्, त्यो नगर्छ भनेर पैसा कमाउनु पर्दो रहेछ भन्ने कुरो हो। र पैसा सँगसँगै पैसाको लागि मात्र सङ्घर्ष गरेर होइन, पैसा सँगसँगै इज्जत प्रतिष्ठा आफ्नो मातृभूमिको पनि हेर्नुपर्छ हामीले होइन, सबै गर्नुपर्छ। इज्जत संस्कार पनि बालबच्चाले सिकाउनुपर्छ। आफ्नो संस्कार आफ्नो चाहिँ भुल्नु हुँदैन भन्ने कुरो म यही नै भन्न चाहन्छु।
हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, हजुरको जीवनका भोगाईहरूलाई पनि यहाँ राखिदिनु भयो। म हजुरप्रति र हाम्रो कार्यक्रम कर्मका कुराको टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई पनि बिदा हुन्छु।
नमस्कार।
नमस्कार।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनहरूमा पनि यस्तै विशेष व्यक्तित्वहरूलाई लिएर हामी यहाँहरूमाझ प्रस्तुत हुने नै छौँ। हामीलाई विश्वास छ आजको यो कार्यक्रम हेरिसकेपछि यहाँहरूले पनि कर्म गरे सफल हुन सकिन्छ भन्ने कुराको ज्ञान अवश्य प्राप्त गर्नुभएको छ भन्ने विश्वास राख्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।